आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी म्याग्दी भलिबल कप 2082 को खेलहरू हेरिरहेका छौँ, तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यही म्याग्दी बेनी बजारको खुला मञ्चबाट तपाईँहरूलाई हामी एउटा अन्तर्वार्ता केही छोटो भलाकुसारी तपाईँलाई देखाउन गइरहेका छौँ। हामीसँग यति बेला म्याग्दी जिल्लाबाट प्रतिनिधित्व गर्दै यो खेलमा खेल्नुहुने थमान सिंह परियार हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
दर्शक महानुभावहरूलाई थाहा छ, विगतमा नेपाल पुलिस क्लबबाट आबद्ध रहँदै लामो समय खेल खेल्नु भएको थियो। केही इन्जुरीका कारण केही समय रेस्टमा हुनुहुन्थ्यो। पुनरागमन गर्दै आजको खेललाई हेर्दा उहाँको खेल पुनरागमनको लयमा छ। उहाँसँग हामी भलाकुसारी गर्छौँ। सर, यो खेलको विषयमा यहाँको अनुभव कस्तो रहेको छ?
हाम्रो खेल चाहिँ एकदम आज हिजो अस्तिको भन्दा एकदम धेरै राम्रो भयो। जुन हिजो अस्ति हामीले सोचेको थियो त्योभन्दा चाहिँ एकदम आज धेरै राम्रो भयो। जुन हाम्रो म्याग्दीकै खेलाडीहरू पनि एकदम राम्रो खेलिदिए, जुन हामीले आश गरेको थियौँ त्यो जस्तै भयो। आज हिजो अस्तिभन्दा आज मेरो पनि अलिकति राम्रो नै भयो, किनभने आज अलि गेम पनि अलिक टाइट गेम थियो र अलि खेल्नुपर्छ, जित्नुपर्छ। हिजो अस्तिभन्दा एकदम स्ट्रङ टिम छ, अर्को पनि विपक्षी टिम पनि अलि हामी पनि स्ट्रङ भएर खेल्नुपर्छ भन्ने हिसाबले चाहिँ सबै एकदम राम्रो तरिकाले खेल्दाखेरि गेम मिल्यो, सेट मिल्यो। अनि यहाँको साथीभाइहरू पनि राम्रै खेल्यो। हाम्रो चाहिँ काठमाडौँबाट आएका दाईहरू पनि एकदम राम्रो खेल्नुभयो। अनि जे गेम सेट मिल्यो, जित्यो, त्यो खुसी लागेको छ।
पक्कै पनि यहाँहरूले हेर्नुभएको छ, पहिलो सेटमा लगातार रूपमा उहाँका प्रहारहरू सफल भइरहेका थिए, आकर्षक थिए। यद्यपि केही समय तपाईँ इन्जुरीका कारण रेस्टमा पनि रहनुभयो। मैदानमा खेलिरहेको खेलाडीलाई इन्जुरीको समय निकै पीडादायी रहन सक्छ। यहाँले त्यो समय कसरी व्यतीत गर्नुभयो हामी सुन्छौँ।
त्यो समय त एकदमै गाह्रो नै भयो नि। अब अरू खेलेको देख्दा, अरूको खेलेको हेर्दा आफूलाई पनि कहिले खेलाउँ जस्तो हुने, त्यत्रो लङ टाइम रेस्ट बसेँ नि त म पनि, लगभग एक वर्ष नै रेस्ट बसेँ। एक वर्षसम्म के गरेर बसेँ होला जस्तो म अहिले फिल हुन्छ कि त्यति बेलासम्म म गेम नखेलिकन पनि कसरी बस्न सकेँ होला। अनि त्यति बेला पनि मलाई खेलाउँ खेलाउँ त लाग्थ्यो, तर के भने आफ्नो स्वास्थ्यको कारण खेल्न सकिएन। त्यसपछि बिस्तारै अब अहिले चाहिँ अस्ति भर्खरै मैले अहिले योसँग दुईवटा गेम मात्र भयो गेम खेल्न लागेको। एक वर्ष रेस्टपछि मेरो फेरि दुईचोटि अपरेसन गरेँ खुट्टाको, त्यो कारणले नै पहिलाको जस्तो गेम त अझ पनि मसँग छैन स्वास्थ्यको कारण। अब आफूलाई मनमा चाहिँ खेल्छु, अझै पनि राम्रो खेल्छु, पहिलाभन्दा अझ राम्रो खेल्छु भन्ने हुन्छ, तर स्वास्थ्यले अझै पनि खेल्न दिएको छैन। त्यही पनि अहिले जे होस् आफ्नो अनुभवले चाहिँ यहाँसम्म यति चाहिँ खेलिरहेको छु, त्यो खुसी लागिरहेछ।
पक्कै पनि थमान सिंह परियारलाई चिन्ने दर्शकहरूलाई यो जानकारी रहनेछ, उहाँ केही मात्रामा फिट रहँदै खेलमा पुनरागमन गर्दै हुनुहुन्छ। उहाँका अनुयायीहरूले यो खुसीको खबर सुन्नुभएको छ। म्याग्दीबाट उहाँको यो खेलको प्रदर्शन पनि हेर्नुभएको छ। यद्यपि समग्रमा यो म्याग्दी भलिबल कप गण्डकी प्रदेश आफैमा पनि भलिबलका लागि उर्वर भूमि हो। यहाँ भलिबल उत्पादन गर्ने थलो पनि हो, लोकप्रियता पनि यो प्रदेशमा छ। यद्यपि यो कपले चाहिँ गण्डकी प्रदेशभित्रका खेलाडीहरूको उत्पादनका लागि, यहाँको क्षेत्र विकासका लागि के सहयोग गर्न सक्छ यहाँको बुझाइमा?
यो त एकदमै राम्रो हो नि, तपाईँको एकदम सिनियर खेलाडीहरू अब राष्ट्रिय अन्तर्राष्ट्रिय गेम खेलेका दाइहरू हुनुहुन्छ। म पनि अब नेसनल गेमहरू थुप्रै गेमहरू खेलेँ। यहाँको जुनियर भाइहरूले चाहिँ हामी जस्तो अथवा हाम्रो दाइहरू जस्तो खेलाडीहरूसँग खेल्न पाउनु नै एउटा अनुभव बदल्ने भयो। उहाँहरूसँग खेल्यो भने म पनि खेल्न सक्छु है भन्ने हुन्छ। उहाँहरूलाई पनि एउटा सिनियर खेलाडीसँग खेल्दाखेरि उनीहरूको मनोबल अझै राम्रो हुन्छ नि त, त्यो कारणले एकदमै राम्रो छ। यहाँको बेनीको चाहिँ जुन हाम्रो यहाँ यो आयोजकले गरिरहेको छ खेलाडीको लागि र यहाँ जुन नयाँ खेलाडीहरू निस्किने चाहिँ एकदम यो गेमले राख्नुको कारण चाहिँ एकदम ठुलो महत्त्वपूर्ण हात हुन्छ, किनभने यहाँ गेम चाहिँ जति राख्यो त्यति नै खेलाडीहरू उत्पादन हुने खेल्ने हो। त्यही भएर एकदम राम्रो गर्नुभएको छ म्याग्दी जिल्लाले।
हुन्छ, थमान सिंह परियारलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित हामी आगामी खेलहरूमा देख्ने बाचा गर्छौँ। तपाईँलाई फेरि पनि स्वास्थ्य लाभको कामना छ र अन्त्यमा केही दर्शकका लागि, देश विदेशमा रहने दर्शकका लागि छोटो भन्न चाहनुहुन्छ भने यो समय यहाँका लागि।
हाम्रो दर्शक महानुभावहरूलाई एकदम धेरै धेरै धन्यवाद। हेरिदिनु भयो, सबैले चाहिँ खेल हेरेर चाहिँ साथ सपोर्ट सहयोग गरिदिनु भयो। उहाँहरूले अब आफ्नो गेम हेरेर चाहिँ अवलोकन गर्नुभएको छ को कस्तो खेलाडी, अब पहिलादेखि खेलिरहेको हाम्रो दाइहरू हुनुहुन्छ, जुनियर भाइहरू हुनुहुन्छ। अब सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ सर, समयका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो म्याग्दी जिल्लाका यो खेलमा म्याग्दीबाट प्रतिनिधित्व गर्नुहुने थमान सिंह परियार, कुनै समय नेपाल पुलिस क्लबबाट आफूलाई अब्बल साबित गर्दै खेलको अनुभव बटुल्नुभएका खेलाडी। हुन्छ, हामी भोलि फाइनलमा भेट्ने बाचासहित आजलाई म पनि यहाँहरूको बिचबाट बिदा माग्छु। नमस्ते, तपाईँहरूको दिन, तपाईँहरूको साँझ शुभ रहोस्। नमस्ते, शुभ सन्ध्या।